Good morning, back to my channel. सन्चै हुनुहुन्छ होला, म सन्चै आरामै छु। अनि अहिले चाहिँ छु मेरो पसलमा है। अनि अहिले चाहिँ म घर जान लागेको बाइकमा। अनि मैले चाहिँ पहिला चाहिँ मेरो अर्को हेलमेटमा थियो है त्यो माउन्ट। अनि मैले चाहिँ बाइक राइडिङवाला भ्लग बनाउन पाएको थिएन। अब चाहिँ मेरो नयाँ हेलमेट आइसकेको छ। अनि योमा चाहिँ मैले एमसेलले फिटिङ गरिसकेको छु स्ट्यान्ड। अनि अब चाहिँ म धनगढीमा बाइक राइडिङवाला पनि हाल्छु, किनभने अब मैले पहिला चाहिँ पाहाडमा मात्रै बाइक राइडिङ हालेको थिएँ 4-5वटा भ्लग। त्यहाँ मेरो निलो हेलमेट थियो होइन, मतलब ग्रिन ग्रिन जस्तो। यो चाहिँ रेड छ, यो जोकरवाला हो। खै यो चाहिँ म माथि पिपिएफ चढाउँछु है, ब्ल्याक कलरको फुल पिपिएफ चढाउने। अनि यहाँ चाहिँ अगाडि मात्रै लगाएको हो मैले, एमसेलले टालेको आज फिटिङ गरेको यी। अनि अहिले चाहिँ ल अब म बाइक राइडिङ हान्छु। यो चाहिँ हाम्रो पसल, यहाँ चाहिँ छ मेरो भाले है। अनि ल तपाईँले देखाउँछु अब म है त, पहिला क्यामेरा फिटिङ हान्छु मोबाइलमा। अहिले चाहिँ क्यामेरा फिटिङ भइसकेको छ है। अनि यो चाहिँ मेरो पसल, अब यो चाहिँ यहाँ बस्छ अनि म जान्छु। अनि यो चाहिँ मेरो बाइकको चाबी, यो चाहिँ यत्तिको झुन्डाउनेवाला। अनि यो चाहिँ लबुबुको, मैले यस्तै काटी काटी सिद्ध्याएको। र यो चाहिँ अब पसलमा बस्छ, म लिएर आउँछु। खासमा चाहिँ म मम्मीले ल्याउनु जानु लागेको हो है। अनि यता छ मेरो भाले।
म जाउँ बाबु।
अनि यो चाहिँ हाम्रो गोडाउन छ आजभोलि। मेरो साइकल चाहिँ यता छ है, मेरो साइकल। मैले चाहिँ यो नयाँ प्यान्ट हानेको। अनि यहाँ चाहिँ फनीवाला स्टिकर छ, यता चाहिँ बिपिजे ब्लग्स। अनि यता चाहिँ यो त्यो स्टोरवालाले चाहिँ फ्री दिएको, अनि मैले यहाँ लगाएको यो एउटा। अनि यहाँ चाहिँ एङ्ग्रीवाला थियो, मेटिसक्यो। अनि यहाँ यो, अनि यता यो भगवान्को रुगा लागेर मेरो हालत खराब छ है। अनि यहाँ चाहिँ जय मा भगवती दर्शन हानेको छु है मैले, देखिरहेको छैन यसले घामले। अनि यो चाहिँ हाम्रो गोडाउन भनौँ आजभोलिको लागि अरू मान्छे नआउनेसम्म। अनि यहाँ चाहिँ मैले फुलसुल लगाएको छु। अनि यसको पनि मैले स्टिकर हानेको छु, एउटा यहाँ पछाडि स्माइल स्टिकर हानेको छु। अनि एउटा यहाँ बिबिजे ब्लग्स ट्याङ्कीको यता, अनि यता अगाडि, अनि यो एउटा यो एउटा यो। अनि यो चाहिँ मेरो बाइक। अनि यहाँ चाहिँ मैले मोबाइल स्ट्यान्ड पनि हालेको छु है। ल अब यसको चाहिँ सोरुम हाल्ने भनेको छ अब एक महिनापछि। अनि यसको फुल बडी चेन्ज लास्टतिर हुन्छ।
ल रोक रोक रोक, ल थोडा मुख
छाड। अनि मैले चाहिँ हिजो यसको ऊ पनि निकालेको है, यो ह्यान्डको ग्रिप, ह्यान्ड ग्रिप, किनभने ह्यान्ड ग्रिपमा हल्का मोटो मोटो लाग्थ्यो।
ह्यान्डको ग्रिप।
अनि दाइको बाइकमा यहाँ अपजेटमा थियो नि त, यो खाली खाली यत्तिकै थियो। अनि यता साइडको चाहिँ मोटो छ, यता साइडको चाहिँ पातलो हो। यो चाहिँ किन चाहिँ मलाई थाहा भएन है। पातलोमा मजा आउँछ, कम्फर्टेबल लाग्छ यत्तिकै। भम भम पान। यस्तो गर्मी छ यता, घमेडा मेरो कहिले घमेडा हुन्थ्यो नि देखि, पाउडर लगाएपछि अझ पनि ऊ लाग्छ, घमेडा यस्तो चिलाउँछ नि बाइक नहिँड्दासम्म। अनि मेरो चाहिँ हल्का बाइकमा समस्या छ है, चोक तानेर मात्रै चल्छ।
सुन, घरमा ड्याडीको फोनहरू एउटा भने मलाई कहीँको गाडी छ भने मन्जु आन्टीले।
केही सुतिरहेछ ल अहिले। ल मेरो चाहिँ चोक तानेपछि मात्रै स्टार्ट हुन्छ है। अनि म चाहिँ अहिले माथिबाट जान्छु। अनि यहाँ चाहिँ यहाँ हाम्रो यता यस्तो छ बाटो। अनि यहाँ चाहिँ हाम्रो यो पछाडि होटलको भान्सा बनिरहेको छ, यता चाहिँ ट्र्याक्टर आएको छ है। अहिले मिलाइहालौँ। हामी चाहिँ धनगढीमा मतलब यो बाइक आएको चाहिँ मतलब 4-5 महिना भइसक्यो, 3-4 महिना भइसक्यो है बाइक ल्याएको पाहाडदेखि। अनि यहाँ चाहिँ मैले घन्टी पनि लगाएको, क्या मस्त आवाज आउँछ यार यस्तो यस्तो पछि कच्ची रोडमा। त्यो चाहिँ मेरो हेलमेट चाहिँ मलाई मन पऱ्यो, उसरी प्याक छ है। तर यहाँ माथि जोकरको चित्र छ कि यस्तो छप्रीवाला मलाई मन परेन। त्यो चाहिँ म फुल बडी ब्ल्याक पिपिएफ हालेर स्टिकर लगाउँछु त्योमा कम्पनीवाला, अनि मोबाइल देखिहाल्छ हेलमेट पनि। अनि यो चाहिँ मेरो अगाडिदेखि यो फुलहरू यसले चाहिँ यसलाई निकाल भनेको थियो, मैले निकालेँ, अझ एकचोटि लगाएको। भिडियो बनाउँदाखेरि लगाउँछु अनि निकाल्छु फेरि। अब यहाँ सिट तल राख्ने गरेको छु है मैले। मेरो सिटको तल चाहिँ अब स्कुटीभन्दा कम छैन है, सबै हुन्छ सिटको तल मेरो। यहाँ डोरेमोनको पकेट जस्तै हो, रेनकोट त्यहीँभित्र छ, पाना चाबी त्यहीँभित्र छ, बिल बुक त्यहीँभित्र छ, सबै भित्र हो मेरो। अटाउँछ अटाउँछ भन्दा पनि बोडीको त्यो खाली ठाउँ हुन्छ नि च्याप्टे साइडमा, त्यही हाल्छु म। अब यो मलाई यस्तो झ्याउ लाग्छ यो बाटोमा, माथिको बाटोमा त पुरै कच्ची हो, यहाँ त अब यति कच्ची छ हल्का सजिलो हुन्छ कि। कच्ची भनेपछि मेरो दिमाग खराब हुन्छ। अझ पाहाडमा कच्ची भएपछि फेरि मजा आउँछ, पिचमा मलाई चलाउनै मन लाग्दैन, पानी जम्या हुनाले झ्याउ लाग्छ यहाँ। कच्ची त ठिकै, मलाई पिचभन्दा कच्ची मनपर्छ, तर एडभेन्चरियस रोड हुन्छ नि त। तर यहाँ चाहिँ पानी पानी हुनाले हिजो साँझ धोएको है, पुरै चम्काधड गरेर। अनि हाम्रो बाइक चाहिँ मतलब पुरानो भइसकेको छ नि त, मतलब अब इन्जिनमा पनि हल्का उ छ, इन्जिन खोल्नुपर्छ सायद। अनि हल्का चोकहरू कम्पनीमा हालेर बडी फेरेर अनि चेसिस पेन्ट हान्ने, फुल नयाँ भनौँ न। अनि यहाँ चाहिँ यस्तो बाटो बिग्रिएको थियो हिजो चाहिँ, अघि बिहान आउँदाखेरि पनि यस्तो खतम थियो, अहिले चाहिँ हल्का बनिया रहेछ। ल जे पोस हामीलाई बाल हामी लगिहाल्छौँ। दुनियाँका बाइक खस्दै थिएँ, पल्सरहरू 150हरू। उता साइड चाहिँ नाली छ कि धेरै छेउ नहालौँ न, यतै हालौँ। मेरो बाइक चाहिँ झट्टै बन्द हुन्छ हल्का ब्रेक हान्न साथ है, किनभने यसको चोकको समस्या छ है। ल यस्तो छ यहाँको रोड, उता साइड छ तर त्यहाँ छेउमा नजाउँ यार, त्यहाँ नालीमा खस्दिनु चिप्लेर। ल यस्तो छ यहाँको रोड। यस्तो अहिले हल्का ठिक छ है, अघि चाहिँ यस्तो थियो नि, यस्तो खतम थियो साँच्ची भने पहाड पनि थिएन यस्तो त। बझाङ बझाङ माथि बझाङ। यहाँ चाहिँ यस्तो खतम रोड छ किनभने यहाँ नाली खम रहेछ त्यहाँ सायद, त्यो चाहिँ मलाई थाहा भएन क्या प्रब्लम है हमको नहीं पता। अनि यो चाहिँ म चाहिँ खासमा अहिले गाना सुनेर जाने मान्छे हो, र अहिले चाहिँ अब भ्लग बनाउनु त आज भनेर एउटा कन्टेन्ट हालिदिने भनेको हामीले। अब चाहिँ पिच सुरु हुन्छ, खच्याङ खुचुङ चाहिँ छैन, तर मलाई खच्याङ खुचुङमै मजा आउँछ अफरोडिङ हान्न। आज जाँदाखेरि पुरै पानी पसिसकेको थियो है, अनि गडबडै छ मोबाइलको हालत पनि। अनि यता हाम्रो स्कुल चाहिँ आजभोलि गयो बिग्रिरहेको छ, त्यही पनि खोलिया हुन्छ खै किन हो यार यस्तो, त्यो प्रब्लम चाहिँ मलाई थाहा भएन है। अनि जहिले खुलिया हुन्छ खै थाहा भएन त्यो चाहिँ। अनि यता साइड छ हाम्रो स्कुल है, 29 कतितिर लाग्छ होला सायद। यता साइड छ हाम्रो स्कुल है, ए श्री सरस्वती। यता साइड चाहिँ हाम्रो मन्दिर है। ल अब जाउँ हामी। उता चाहिँ हाम्रो अब गेटादेखि भित्र जाने बाटो है, अनि बब्बाल छ बाटो भन्नुपर्छ, एकदमै खतम छ। अनि हावा पनि चलिरहेछ, कस्तो आइरहेछ, केही अब माइक छैन आज मसँग। वाह। अनि यता चाहिँ हाम्रो एउटा खतरनाक मोड है। यार मेरो मतलब जो पनि के चिनेपछि अब अर्को हेलमेटमा चिन्यो सायद, त्यही पनि मैले बोलेर नत्र तिनीहरू चिनेन, सिधै गइरहेको थियो। अनि यहाँ चाहिँ आज खच्याङ खुचुङ छ यार, यता पनि खै किन हो। यो मलाई खच्याङ खुचुङ बाटो is my favourite road होइन। अनि टाइगर थियो एउटा, मेरो आवाज चाहिँ आइरहेको छ कि नै त्यो चाहिँ मलाई थाहा भएन, किनभने है हावा यस्तो चलिरहेको छ, मेरो आवाज के होला। के सानो के चौकी के सानो के चौकी। अनि ओके आएको हो, बैठ आयो, बैठडीको बाटो आयो आयो। सरसरकै हावाकै आवाज होला, मेरै कानमा त कस्तो लागिरहेको छ, अब मोबाइलमा के होला त। सानो के चौकी क्वालिटी राम्रो लागेन, किनभने राम्रो आइदिनु भनेको फेरि राम्रै भन्दा पनि धेरै राम्रो आइदिनु लाग्यो। त्यही भएर ड्रोन किनौँ कि गोप्रो सजेस्ट मी है। अनि गोप्रोमा चाहिँ मैले हेरेको है, अब 13 चाहिँ अब मेरो धेरै हाई क्वालिटी भयो है, मतलब हाई पनि सबै हाई छ, प्राइस पनि हाई, क्वालिटी पनि सबै हाई हाई छ, त्यसैले धेरै हाई नकिनौँ। ओ my God, चार छ ए क्या छ। अनि त्योमा चाहिँ मैले अब नयाँ वायरलेस माइक किन्ने भनेको है। माइकमा चाहिँ मैले कुन K9 GoPro चाहिँ के हुन्छ थाहा छैन है, मतलब सरी है, त्यो के भन्छ माउन्टहरू। अब माइक चाहिँ फिक्स हो, वायरलेस K11, अनि हान्न पाउँदैन खासै, पाउँदैन खासै भन्दा पनि पाउँदै पाउँदैन, एयरपोर्टमा ड्रोन छ। अनि किनभने उडेको उडै हुन्छ, अब 1 घन्टामा 2 घन्टामा उडु गएको गए हुन्छ, आएको आए हुन्छ, अनि चलाउन मिल्दैन। अब यता यता साइड श्रीपुर साइड यस्तो हानेपछि अब कति हान्नु। अब त्योभन्दा अझ अर्को फाइदा हुन्छ, पहाड साहाड गएपछि कहिले अब मस्त मस्त ड्रोन सट पनि पाउनुहुन्छ त्यहाँको है। अझ सूर्य दाइले छोडिसकेको छ, अनि अर्को सन्देश आएको छ सूर्य दाइको साथी है, उसैको साथी छ। अनि हिजो सामान पठाएको थियो, हिजो चाहिँ गएन, आज गएको छ उसो पनि। अनि मजा आउँछ के होस्। अनि यहाँ चाहिँ अब आफ्नो घर पुग्न लागिसकेको छु। अनि यहाँ चाहिँ ठन्डा गोरुहरू रोक्यो है। अनि यता चाहिँ हाम्रो श्रीपुरको रोड, अनि यता चाहिँ सिटी है, यता चाहिँ मेरो घर। ए यार कस्तो हावा चलेको, आवाज आयो कि नै भन्ने छ अब मलाई डर यार, यत्रो मेहनत गरेर पनि भिडियो आवाज चाहिँ आएको के मजा आयो है, होइन गाइस, हो कि नै? हो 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 त्यही हो, हो हो सही हो, त्यही हो, हो हो त्यही हो। पछि चाहिँ आज मैले थम्बनेल सुट गर्नु छ, मतलब कहाँ गरौँ थम्बनेल सुट, कहाँनिर गरौँ भन्ने हो क्या। मेन रोडनिर हानौँ कि थम्बनेलको सुट, फर्स्ट मोटो भ्लग इन धनगढी भनेर हालौँ कि यो अगाडि अफ रोडिङ धनगढी भनेर हालौँ कि, मतलब थम्बनेल त पछि चुज गरौँला हल्का सोचेर, जुन भ्लग एडिट गरेर थम्बनेल एडिट गरिसकेपछि टाइटल चुज हुन्छ है। अहिले चाहिँ पहिला त्यो कच्ची मसँग अब दुइटा अप्सन छ कि त मेरो यतै यतै मतलब हल्का साइड खोजेर अर्को मोबाइलदेखि बबाल एउटा मस्त फोटो आउँछ नि त, त्योदेखि अर्को कति राम्रो छ क्यामेरा फर्किँदै गएर अब एउटा यहाँ छ यतै यतै, एउटा त्यो कच्ची रोड अफरोडवाला, अनि एउटा चाहिँ तिनवटा अप्सन छ। म चुज गरौँ यतैको गरेपछि बिहान पनि गर्न मिल्यो, बिहानको हल्का घाम लागेको हुनाले हल्का बवाल आउँछ। अनि हाल्दा छ यो साइड लाइट लिएर मजाले गएको छ। साइड लाइट पनि कस्तो छ यार, पुरै ढाकेको छ भने बडीभित्र सानो चेन्ज गर्नु परेपछि कसरी गर्ला, टेन्सन। अनि गिलो गिलो पुरै यहाँ हिलो हिलो है, सबै बाटोमा हिलो हिलो छ। मेरो घरको बाटोमा चाहिँ यस्तो छ। त्यो चाहिँ अगाडि अगाडि बस्छ, पछाडि पछाडि म छु, हिलो पनि त्यस्तै छ। बाटै छेकिदियो नि त केटोले। अब कुत्ते साइड त चल्न जान्छ जान्छ भन्छ, खै के हुन्छ,
मजाले जान्छ,
मजाले जान्छ रे, जान्छ जान्छ गयो गयो। साइड देखिहालेको मैले तल हेरेन नि त केटा हो, अनि कसरी थाहा हुन्छ त मलाई भन्नु परेन। अनि मैले उता साइड हेर्दा चाहिँ जान्छ जान्छ मजाले जान्छ रे, ठिक छ गयो त फेरि। अनि यहाँ चाहिँ हाम्रो जोशी, अनि यहाँ चाहिँ नयाँ घर बनिरहेको छ हाम्रो चाहिँ, यता नयाँ घर बनिरहेको छ यता। अनि चाहिँ हाम्रो जोशी हाउस। यहाँ चाहिँ नाली पनि खनाएर छ आज। अरे घरमा त चुक्कुल छ यार। भित्र गएर भ्लग एडिट हान्छु नि त एकछिनमा, हमको मलाई सजिलो हुन्छ फेरि। अरे ये के आयो बे, पुरै लुकै चेन्ज छ त। बिहान म 5 बजे गएको 4 बजीसम्म आउँदा। लु यहाँ पनि फोडिसकेको छ, कसले फोड्यो किन फोड्यो भैयाहरू फोडी यतै फुटिसकेको छ। मलाई बाल My भाले is landing on my home है। अनि अस्ति नै मैले आफैले हानेको है स्टिकर, उता ल्याएर आफै हानेको, यहाँ चाहिँ बिग्रिसक्यो है। अनि यता चाहिँ हाम्रो भगवती माताको। अनि यो चाहिँ यो मैले झोला हालेको यहाँ। अब यसको अगाडिदेखि चाहिँ अब आजभोलि कडा छ नि त, नत्र म यस्तो मोडिफाई हानिदिन्थेँ ह्यान्डलदेखि। अब अलिअलि यो फुल चाहिँ म मरे पनि हटाउनु, यो फुलहरू चाहिँ हटाउन, यो झुल्लर चाहिँ हटाइदिन्छु। अनि यो फुल र यो फुल, यो पिङ्क कलरको फुल हो, नयाँ फुल हाल्छु म, ब्लू कलर अथवा त्यस्तो ब्लू कलरमा आउँछ कि रेडमा हालौँ न, यस्तै यस्तै ब्ल्याकमा त आउन्न फुल। अनि यो चाहिँ मैले चिप्काएको। यता चाहिँ मेरो योसँग चार पाँचवटा थियो मसँग, कुनै ब्यागमा, कुनै चाबीमा, कुनै कोठामा, कहीँ कहीँ चिप्काएको छु मैले। यो यसलाई के भन्छ मलाई थाहा भएन यसलाई। अनि यो चाहिँ झोलरहरू, यो चाहिँ फुल। अनि यो चाहिँ अर्को यो मोबाइल स्ट्यान्ड चाहिँ मैले अस्ति हालेको। यो खासमा चाहिँ नट खोलेर यता यत्तिकै आउँछ, माथि आएको 360 रोटेट भए त्यो हाल्न खोजेको त्यो थिएन। अनि मेरो घरमा चाहिँ यो नयाँ ढोका हो है, अस्ति चेन्ज गरेको ढोका, डबल पल्ला। ल पछि। अनि यहाँ चाहिँ हाम्रो सोफा, यो चाहिँ हाम्रो यस्तो भी सेपवाला हो है, किनभने यहाँ फोहोर हुन्छ भनेर आजभोलि आउँछ भनेर यहाँबाट म्याटको पनि निकाल्यो है। अनि डाइनिङ टेबल यस्तो हालत छ यहाँ गरेँ। अनि यो चाहिँ यहाँ यता चाहिँ हाम्रो मामुको रुख छ सानो, यो अम्बाको यहाँ रुख। एक दिन आफ्नो होम टुर पनि दिनेछु है। एक दिन चाहिँ म आफ्नो होम टुर पनि दिन्छु। अनि ल अहिले चाहिँ म पुगिसकेको छु है भन्ने हो है। यो चाहिँ मेरो माउन्ट हो, इएमसीले टालेको यहाँ। अनि यस्तो पनि घुम्छ 360। यो चाहिँ अब यस्तो पुरै घुम्नेवाला हो। यस्तो गर्न नि मिल्यो, यस्तो यस्तो बाङ्गो खिच्न नि मिल्यो, यस्तो यस्तो, फेरि यस्तो, फेरि यस्तो। यो चाहिँ म बढी यस्तो यस्तो गरेर राख्छु है। यस्तो भन्दा नि यस्तो सही रहेछ, यस्तै गरौँ न। ल ठिक छ, खोलेपछि राम्रो देखिने रहेछ अझै। ल जे होस्, सब अगाडि चाहिँ बवाल छ हेलमेट है। अनि पछाडि यो जोकर कहाँबाट आयो छप्री भन्ने हो कि। भाइजर पनि यसको ब्ल्याक कलरको छ, ब्ल्याक वाला राम्रो छ, सब ठिक छ। अनि यहाँ चाहिँ हल्का उ भइसकेको छ, यो मैले चाहिँ हिजो पाउडर हालेको। यहाँ चाहिँ यो पुरानो हो, नयाँ चाहिँ होइन, मेरो लागि नयाँ हो किनभने यो पहाड थियो पठाएको। जोकर यही ठिक भएन यार। अब यस्तो ब्ल्याक पन्नी हुन्छ नि, यो ब्ल्याक पन्नी, यहाँ चाहिँ म ब्ल्याक पन्नी चलाइरहेको छु। अनि मेरो आजभोलि चाहिँ म यही हेलमेट युज गर्छु। अनि यहाँ छ मेरो अर्को हेलमेट, यहाँ छ नि यसको, यो चाहिँ यसको पनि सिसा चेन्ज गरेर हुन्छ है। अनि यो चाहिँ यो पनि राम्रो छ हेलमेट, तर यो ठिक लाग्छ। दुइटा हेलमेट छ मसँग। सर्ट भ्लग हान्यो है। अब कहिलेकाहीँ यस्तो यस्तै बनाइराख्छु म चाहिँ केही कन्टेन्टहरूमा। र भिडियो कस्तो लाग्यो भिडियोलाई लाइक गर्नु होला, च्यानल सब्सक्राइब गरिदिनु होला। छिटै मिल्छ च्यानल नयाँ र इन्ट्रेस्टिङ भ्लगमा। Thank you so much watching. Bye.